स्थान हद फुकुवा भएको छ, के हुन्छ त? चुनाव हुन्छ?
केपी शर्मा ओलीले चुनाव हुन्छ हुँदैन थाहा नभएको बताएका छन्। स्थान हद फुकुवा गरिएपछि सोधिएको प्रश्नमा उनले यस्तो बताएका हुन्, स्थान हद फुकुवा भयो नि, अब चुनाव हुन्छ, मलाई थाहा भएन, उहाँको जवाब थियो।
यो अब स्थान हद फुकुवा भएको छ, के हुन्छ त? चुनाव हुन्छ?
नेकपा एमालेको सचिवालय बैठक सम्पन्न गरेर बाहिरिने क्रममा केपी शर्मा ओलीले यस्तो बताएका हुन्।
अहिलेसम्म चाहिँ हामी नेकपा एमाले आउँदो निर्वाचनमा एक्लै गएर बहुमत ल्याउन सक्छ भन्ने बुझाइमा छौँ हामी।
सचिवालय बैठक सम्पन्न गरेर बाहिरिएका नेकपा एमालेका सचिव महेश बस्नेतले आसन्न निर्वाचनमा एक्लै बहुमत ल्याउने दाबी गरेका छन्। उनको यो दाबीसँगै नयाँ गठबन्धन अर्थात् नयाँ शक्तिहरूको एकताका कारणबाट तपाईहरू पराजित हुने डर छ कि छैन भन्ने प्रश्नमा उनले रवि लामिछाने लक्षित कडा प्रतिक्रिया दिएका छन्।
नेपालको कानुनले अहिलेसम्म अभ्यास नगरेको एउटा कानुन उच्च अदालतले गरेको छ। उनको जुन बिगो छ त्यो बिगो नै धरोटीको रूपमा रूपान्तरण गरेर उनी अहिले बाहिर निस्केका छन्। यद्यपि सर्वोच्च अदालतमा जहाँसम्म यो प्रक्रिया उल्टिन्छ भन्ने वरिष्ठ वकिलहरू र कानुनविदहरूले भनिरहेका छन् र यो कुरालाई मान्ने हो भने त देशभरि रहेका मलाई लाग्छ 15,000 भन्दा बढी सहकारी ठगहरू र 2-3 हजार भ्रष्टाचारीहरू जो जेलभित्र छन् उनीहरूले अदालतले तोकेको अथवा चाहिँ नि अभियोजन गर्ने प्रक्रियामा सरकारी वकिलले दाबी गरेको जुन धरौटी रकम छ, के बिगो छ, त्यो बिगोलाई धरौटी मानेर सबै निस्कन सक्ने स्थिति हुन्छ। यसो हुँदा रविजीले स्थापित गरेको नजिरलाई मान्ने हो भने त जेल खाली खाली हुने स्थिति छ। त्यसो भएको हुनाले जनताले यो सबै कुरा बुझेका छन्। सिंहदरबार जलाउने खालको जुन आतङ्कवादी गतिविधिहरू भए त्यस पछाडि हुन सक्ने एउटा चाहिँ नि अझ ठुलो चाहिँ नि मानवीय क्षतिलाई ध्यान दिएर चाहिँ प्रधानमन्त्रीले चाहिँ राजीनामा दिएर उहाँ चाहिँ सुरक्षित ठाउँमा जानुभएको। प्रधानमन्त्री होइन, त्यतिखेर घर जलाइएका 380 भन्दा बढी घरहरू र उद्योग जलाएका उद्योगपतिहरू समेत त्यतिखेर चाहिँ एउटा सुरक्षित हिसाबले बस्नुपर्ने एउटा स्थिति थियो। त्यो चाहिँ बहिर्गमन भएको भागेको भनेर आत्मरतिमा कसैले रमाउँछ भने त्यो एकदम बेठिक हो र रविजी त स्वयं 14,000 कैदी जेलबाट भगाएर हात हतियारसहित बाहिर निकालेर जुन ढङ्गले उहाँले आफू प्रधानमन्त्री बन्नको लागि गतिविधि गर्नुपर्यो त्यो एक महिना पनि नटिकन उहाँ फेरि जेलभित्रै फर्काउनु पर्ने एउटा स्थिति बन्यो र उहाँ भाग्ने क्रममा भएका 10 जनाभन्दा बढी कैदीहरूको मृत्यु र ती कैदीहरूले काभ्रेदेखि धादिङदेखि विभिन्न ठाउँहरूमा आफ्ना परिवारका सदस्यहरू श्रीमतीदेखि आमादेखि विभिन्न व्यक्तिहरूलाई हत्या गरेको सन्दर्भ र झापादेखि लागु औषधको सन्दर्भ, सिन्धुपाल्चोकदेखि नागरिक उड्डयन प्राधिसँग चाहिँ जुन खालको कमिसन र भ्रष्टाचारमा एउटा जाने र राज्य विहीनता स्थिति, प्रहरी प्रशासन विहीनताको स्थिति आयो। त्यसमा चाहिँ बालनजीको षड्यन्त्रपूर्ण भूमिका र रविको जेल तोडेर बाहिर निस्कने भूमिका चाहिँ महत्त्वपूर्ण छ र अहिले उनी सहकारी केसमा एउटा नेपालको कानुनले अहिलेसम्म अभ्यास नगरेको एउटा कानुन उच्च अदालतले गरेको छ। बैठक ब्रिफिङ अब दाइले गरिहाल्नुभयो, लेखनाथ दाइ जिम्मा दिएको छ।
बैठकको ब्रिफिङ भयो दाइ,
सचिवालयको बैठकले महत्त्वपूर्ण दुईटा प्रस्ताव पारित गरेको छ। भेनेजुएला सम्बन्धी हामी सदैव स्थायी विश्व शान्तिका पक्षमा छौँ। हामी एउटा मूल्यमा चल्नु पर्दछ। संयुक्त राष्ट्रसङ्घको बडापत्रका आधारमा चल्नुपर्छ। मुलुकको सार्वभौमिकता, अखण्डता सम्मान गर्नुपर्छ। अमेरिकाद्वारा भेनेजुएलामा भएको व्यवहार र विश्व न्यायिक दृष्टिकोणले हेर्दा कदापि स्वीकार्य हुन सक्दैन। यस्तो घटनाको हामी विरोध गर्दछौँ। विश्व व्यवस्थातर्फ फर्कन हामी आह्वान गर्दछौँ। र दोस्रो, जनकपुर र वीरगञ्जमा सामाजिक सद्भाव खलबलाउने घटनाप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। हामी आपसमा विद्वेष भड्काउने काम नगर्न र सामाजिक सद्भाव कायम राख्न सम्बन्धित सबै पक्षमा आह्वान गर्दछौँ। यो दुईटा प्रस्ताव पारित भएको छ। यो यति अहिलेको निर्णयहरू।
राष्ट्रिय सभामा को निर्वाचनको क्रममै छ। मेरो सूचना अनुसार चाहिँ कङ्ग्रेसलाई 9, कङ्ग्रेसलाई 9, कङ्ग्रेसलाई 8, एमालेलाई 7, माओवादीलाई 2 र मधेसवादी दललाई 1 दिने गरी चाहिँ तपाईँहरूमा छलफल भएको भनेर भित्र चाहिँ त्यो अनुसारको मिटिङ भयो भन्ने कुरा चाहिँ सुन्नमा आयो।
यो छलफल भएको छ र हामीले 7 प्रदेश, हरेक प्रदेशमा एकजना पर्ने गरी 7को हामीले भनेका छौँ। तर टुङ्गो के लागेको छैन भने पुरुषको र कति कुन प्रदेशमा महिला।
कसले लिने भन्ने त्यो टुङ्गो लाग्न सकेका छैन। त्यो भएर अध्यक्षले त्यो टुङ्गो लगाएर को को व्यक्तिलाई कुन प्रदेशमा क्लस्टर वाइज दिने गरी उहाँले नै निर्णय गर्ने अधिकार कमिटीले अध्यक्षलाई दियो। धन्यवाद।
भने एउटा कुरा दाइ, जस्तै राष्ट्रिय सभामा नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र लोसपा गठबन्धन गरेर जाने निर्णय भएको हो र सिट बाँडफाँड पनि गरिसकेको हो।
त्यसो भने अहिले
सिट कसले कति पाउने त्यो बाँडफाँड भएको छ, तर पुरुष र महिला अथवा क्लस्टर वाइज को कोलाई कहाँ पर्छ भन्ने कुरो त्यो अझै टुङ्गो नलागेका हुनाले नेपाली कङ्ग्रेसको अध्यक्षसँग अध्यक्षले हाम्रो पार्टी अध्यक्षले छलफल गरेर त्यो टुङ्गो लगाएर अनि क्लस्टर वाइज हरेक प्रदेशमा कहाँ कसलाई दिने भन्ने अध्यक्षले निर्णय गर्नुहुन्छ। त्यो अधिकार अध्यक्षलाई दिएको छ।
भनेपछि चारवटा पार्टी चाहिँ सँगै मिलेर चुनाव लड्ने, प्रतिस्पर्धा गर्ने भन्ने चाहिँ सहमति भइसकेको।
अहिले राष्ट्रिय सभामा सँगै जाने भन्ने सहमति भएको छ।
प्रतिनिधि सभाको बारेमा के कुरा उठ्यो?
प्रतिनिधि सभाको बारेमा अहिलेसम्म कुनै छलफल बाहिर आएको छैन, छलफल भएको पनि छैन। अब त्यो सम्भवतः अब त्यो पछि छलफल हुँदै जाला। अब सामान्यतः राजनीतिक भेटघाटमा कसरी जाने के जाने भन्ने नेतृत्वहरूको बिचमा छलफल हुने कुरो त स्वाभाविकै हो।
हुन्छ।
तपाईँहरूले निर्वाचन लक्षित गरेर जिम्मेवारी बाँडफाँड गरिसक्नुभयो।
धन्यवाद।
यहाँभन्दा अगाडि निर्वाचनको वातावरण बनेको छैन भनेर तपाईँले भन्नुभएको थियो। आजको बैठकबाट निर्वाचनको वातावरण बन्यो भन्ने तपाईँले सन्देश दिनुभएको हो।
होइन, मैले अघि अध्यक्षको सम्बोधनको कुरो गरेँ। अध्यक्षले के भन्नुभएको छ भने बाह्य रूप पक्षमा चाहिँ वातावरण बने जस्तो छ र त्यसको तयारी हामी गर्नुपर्छ। हामी त यसलाई आन्दोलनकै रूपमा यो निर्वाचनलाई लिनुपर्छ भन्ने छ अध्यक्षको सम्बोधनमा, त्यसको सार चाहिँ। र त्यसपछि तयारी हाम्रो हुन्छ, तर सरकारको जो गतिविधि छ, जो जुन खालको देशमा साम्प्रदायिकताका घटनाक्रमहरू आइरहेछन् त्यसले कहाँ इङ्गित गर्छ भने यो निर्वाचन हुन्छ कि हुँदैन यो अन्यलतामा छ र यसले एकैचोटि गर्न सक्ने स्थिति पनि छैन अथवा यसले पर सार्न पनि सक्छ र खण्ड खण्डमा गर्न सक्छ। त्यसको लागि पनि हामी मनोवैज्ञानिक रूपले तयार हुनुपर्छ भनेर अध्यक्षको सम्बोधनको सार थियो। मैले अघि पनि भने। धन्यवाद।
एउटा कुरा दाइ, जस्तै हिजो मात्र सरकारले अध्यक्ष केपी शर्मा ओली निवर्तमान प्रधानमन्त्रीलाई लागेको जाँच आयोगले लगाएको स्थान हद फुकुवा गरेको छ। त्यसपछिको आजको ब्रिफिङ भनेको चाहिँ अब निर्वाचनको लागि अब हामी होमिनुपर्छ भन्ने अध्यक्ष केपी शर्मा ओलीको भनाइ हो।
अब होमिनु चुनाव भएपछि त्यसलाई आन्दोलनकै रूपमा हामी लैजानुपर्छ भन्ने अध्यक्षको एकदम त्यसको सार चाहिँ त्यो छ। र हिजो किन त्यो लगायो भन्दा अध्यक्षले अब त्यो लिखत रूपमै अब त्यो आयोगलाई दिनुभएको छ, पार्टीको भिजन अध्यक्षको आफ्नो भनाइ त्यो आयोगलाई, र त्यो पहिला पनि अध्यक्षका भनाइहरू आइसकेका हुनाले त्यो बारेमा हामीले धेरै यहाँ भनिरहनु पर्छ जस्तो लाग्दैन। अब के हो भने यो निर्वाचनलाई पनि आन्दोलनको आवश्यकता छ, निर्वाचनलाई पनि पार्टीले आन्दोलनकै रूपमा अगाडि बढाउनुपर्छ भन्ने नै हो। यही हो होइन। आजको यो दोस्रो सचिवालयको बैठकले विशेष गरी अहिलेको तीनटा एजेन्डाहरू थिए। यसमा मुख्यतः अध्यक्षको सम्बोधन, त्यसपछि आम निर्वाचनको तयारी, घोषणापत्र, मस्यौदा कमिटी गठन, निर्वाचन परिचालन कमिटी, निर्वाचन केन्द्रित कार्यविभाजन र युवा केन्द्रित निर्वाचन परिचालन संशोधित विधानका आधारहरू, पार्टी नियमावली संशोधन लगायतका विविध नीति अनुसन्धान प्रतिष्ठान विविधमा छलफल भयो।
र त्यो छलफलले विशेष गरी अहिले अध्यक्षको सम्बोधनमा के थियो भन्दा अहिलेको निर्वाचन उन्मुख भएको छ र यतिखेर निर्वाचन यसो माहौल हेर्दा हुन्छ जस्तो देखिन्छ, तर हामीले देशभित्र परिस्थितिलाई के देखिरहेछौँ भने जस्तो मधेसको कुरो, साम्प्रदायिकताहरूलाई हेर्दा यो तयारी कस्तो खालको हुन्छ, यसलाई निर्वाचनलाई सार्न खोजिएको हो या त्यसलाई फेरि यो खण्ड खण्डमा गर्ने त्यो तयारी हो। अहिले पनि सरकार प्रष्ट हुन सकेका छैन र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि जुन खालको परिस्थिति सिर्जना भएको छ, अमेरिकाले जसरी भेनेजुएलामाथि आक्रमण गर्यो, सैन्य आक्रमण, यसले संयुक्त राष्ट्रको बडापत्र लगायतको विश्व व्यवस्था, न्यायिक प्रणाली यसमा पनि ठुलो अस्तव्यस्तता आउने र जुन खालको समस्या देखिएको छ, यो चाहिँ विश्वको जुन अहिलेको व्यवस्थापन छ त्यसलाई चाहिँ अहिले त्यो तोड छ। यसलाई हामीले न्यायिक अहिलेसम्म हाम्रो असंलग्न राष्ट्रहरू अथवा त्यो खालको जुन त्यसले खेल्ने भूमिका निष्क्रिय भएको छ। 126वटा राष्ट्रहरू थिए, ती राष्ट्रहरूले पनि अहिले जुन भूमिका खेल्न सक्नुपर्ने हो त्यो भूमिका खेल्न सकिरहेको छैन, सङ्गठित छैन त्यो भनेर अध्यक्षले एउटा विश्वको अहिलेको परिवेश र राष्ट्रिय परिस्थितिको बारेमा सबै गहनतापूर्वक राख्नुभएको थियो। र अहिले पार्टीले दुईटा प्रस्तावहरू पारित पनि गरेको छ र पहिला म यहाँ निर्णयहरू मुख्यतः भएको निर्णयहरूमा यो राष्ट्रिय सभाको सदस्यको लागि नेपाली कङ्ग्रेससँग अहिले पनि छलफल भइरहेछ, टुङ्गिया छैन र त्यो अधिकार को कोलाई गर्ने भन्ने त्यता टुङ्गो लागिसकेपछि अध्यक्षलाई नै त्यो टुङ्ग्याउने अधिकार दिएको छ यो बैठकले। र सातवटै प्रदेशमा एक एकजना उम्मेदवारी दिने हिसाबले नेपाली कङ्ग्रेससँग छलफल भएको जानकारी गराउन चाहन्छु। त्यसै गरी अब आम निर्वाचनको तयारीको सिलसिलामा घोषणापत्र मस्यौदा कमिटीमा पार्टी अध्यक्षको संयोजकत्वमा कमरेडहरू रामबहादुर थापा बादल उपाध्यक्ष, विष्णु प्रसाद पौडेल, शङ्कर पोखरेल, ईश्वर पोखरेल, प्रदीप गेवाली र विष्णु प्रसाद रिमाल रहेको घोषणापत्र मस्यौदा कमिटी गठन भएको छ। निर्वाचन परिचालन कमिटीमा पार्टी उपाध्यक्ष कमरेड रामबहादुर थापा बादल संयोजक र कमरेड विष्णु प्रसाद रिमाल सचिव तथा यो संशोधित विधानका आधारमा निम्न अनुसार सङ्गठन कमिटीहरू गठन गर्ने भन्ने छ। बागमती प्रदेश सङ्गठन कमिटी, राजधानी प्रदेश सङ्गठन कमिटी, सम्पर्क विशेष सङ्गठन कमिटी। पार्टीको नियमावली संशोधन गर्ने कुरो छ। पार्टीको दोस्रो महाधिवेशनले जुन 11औँ राष्ट्रिय महाधिवेशनबाट संशोधित भएको छ, त्यो मस्यौदा कमिटीमा हाम्रो संयोजक चाहिँ भानुभक्त ढकाल, सदस्य रमेश बडाल, सदस्य माधव ढुङ्गेल रहनुभएको छ। यो नियमावली उसको संशोधन उसको। त्यस्तै नीति अनुसन्धान प्रतिष्ठानको कार्यविधि संशोधन गर्ने र नीति अध्ययन अनुसन्धान प्रतिष्ठानको नियमावलीमा अध्यक्ष, कार्यकारी निर्देशक र सदस्यहरू पार्टी केन्द्रीय कमिटीले चयन गर्ने व्यवस्था कायम गरी त्यसको अध्यक्षमा कमरेड विष्णु प्रसाद रिमाललाई चयन गर्ने निर्णय गरेको छ। धन्यवाद।
उता बाटो छिटो बाटो छोड्दैन।
अध्यक्ष, यो अब स्थान हद फुकुवा भएको छ, के हुन्छ त? अब चुनाव हुन्छ?
मलाई थाहा भएन।